दर्शकवृन्द, अहिले हामी ललितपुरको कुमारीपाटी स्थित क्यास्पियन भ्याली कलेजमा उपस्थित भएका छौँ एसए न्युज टिम। र यहाँ आज हामी सन्त रामपालजी महाराजले आयोजना गर्नुभएको पुस्तक सेवा कार्यक्रममा यहाँको वस्तुस्थिति र यहाँको चाहिँ आजको कार्यक्रमका एजेन्डाहरू के के छन् र यस कार्यक्रमले विगतका दिन झैँ अहिले अब कस्तो रूपले अगाडि बढ्दै हुनुहुन्छ सन्त रामपालजी महाराजको अनुयायीहरू, उहाँको गुरुको आदेशअनुसार अहिले उहाँको चाहिँ अनुयायीहरूबाट हामीले चाहिँ के कस्ता परिवर्तनहरू भए थप विगतमा त राम्रै कुराहरू हामीले एसए न्युज रिपोर्टिङबाट हामीले दिइसकेका छौँ। समाजलाई एउटा राम्रो उन्नत एउटा चाहिँ संस्कारिक बनाउने, समाजलाई एउटा राम्रो दिशामा मानिसहरूलाई चाहिँ एउटा प्रेरणादायी मार्गमा लगाएर सन्त रामपालजी महाराजले चाहिँ मनुष्यलाई एउटा मनुष्यकै जस्तो एउटा कर्म गर्न सिकाउने र सद्भक्ति गराएर मोक्ष प्रदान गराउने उहाँको जुन अभियान छ त्यस अभियान अन्तर्गत आज फेरि हामी यहाँ यस क्यास्पियन भ्याली कलेजमा सन्त रामपालजी महाराजको अनुयायीहरूसँग केही कुराहरू जानकारी लिन गइरहेका छौँ। दर्शकवृन्द, हामी कार्यक्रम स्थलतर्फ अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामी अहिले यस कलेजको प्राङ्गणमा हामी अहिले यहाँ सन्त रामपालजी महाराजको कार्यक्रममा आउनुभएका श्रद्धालुहरूको चाहिँ यहाँ जुन साधनहरू देख्न सक्छौँ, मोटरसाइकलहरू एकदम मिलाएर यहाँ चाहिँ सेवादारले सेवा गरिरहनु भएको देखिन सकिन्छ। उपस्थित छ दर्शकवृन्द, यहाँ उहाँको कार्यक्रममा सधैँ यहाँ आउँदाखेरि माहौल सधैँ नै राम्रो देख्ने गरिन्छ, एकदम व्यवस्थित, चुस्त दुरुस्त र यहाँको चाहिँ सबै व्यवस्थापनहरू एकदम सुदृढ रूपले गरिएको पाइन्छ। यहाँ चाहिँ उहाँले एउटा प्रणाम स्थल पनि यहाँ राख्नुभएको रहेछ। सँगै छेउमा पुस्तकहरू डिस्ट्रिब्युसन पोइन्ट, जहाँबाट चाहिँ पुस्तकहरू लिएर महाराजका अनुयायीहरू पुस्तक हातमा लिएर बाहिर यस नगर वरिपरि सेवा गर्नुहुन्छ, पुस्तक सेवा। र यहाँ उपस्थित सबैजना चाहिँ श्रद्धालुहरू एकदम हर्षित हुनुहुन्छ पुस्तक सेवा गर्न पाउनुमा। र यो अत्यन्तै यो एउटा चाहिँ यो हामीले उहाँको कार्यक्रम हेर्दाखेरि सबैले यो चाहिँ एउटा अनुसरण गर्नुपर्ने, उहाँले देखाउनु भएको मार्गमा यस्तो पुस्तकहरू हातमा लिएर यस्तो कार्यमा लाग्नु पक्कै पनि एउटा पुण्यको काम, कसैलाई शिक्षा दिनु, कसैलाई सत्मार्गमा लगाउनु भनेको पक्कै पनि एउटा पुण्यको काम हो। र यो महान पुण्य कार्यमा जुन सन्त रामपालजी महाराजले जुन एउटा अभियान चलाउनु भएको छ समाजलाई एउटा परिवर्तनको रूपमा लिएर जानको लागि, समाजमा विद्यमान कुरीति, कुप्रथा र जुन चाहिँ रूढिवादी परम्परा छ यसलाई अन्त्य गरी, यसलाई चिरफार गरी समाजलाई चाहिँ एउटा सभ्य र समुन्नत बनाउनको लागि सन्त रामपालजी महाराजको उल्लेख्य भूमिका रहेको हामीले विगतका कार्यक्रमहरूमा देखाइसकेका छौँ। र यहाँ जुन पनि यहाँ उपस्थित आमाहरूले यहाँ पानी सेवा गरिरहनु भएको छ, कति उत्साह र कति उल्लास छ उहाँहरूमा, न वृद्ध न केटाकेटी सबैजना चाहिँ आफ्नो गुरुदेवको चाहिँ एउटा आदेशमा तन मन र वचनले चाहिँ सेवामा तल्लीन देखिनुहुन्छ। यहाँ युवा, बुढा, वृद्ध, केटाकेटी सबैजना उपस्थित भएर आफ्नो गुरुदेवको आदेशअनुसार पुस्तक सेवाको लागि चाहिँ एकदमै सभ्य भएर चाहिँ पुस्तक सेवाको लागि लागिरहनु भएको देखिन्छ। दर्शकवृन्द, सर नमस्कार,
नमस्कार सत साहेब,
हजुरको छोटो परिचय पाउनु सर।
मेरो नाम हरिसुन्दर दास, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। अहिले यहाँ चाहिँ हामी पुस्तक सेवामा आइरहेका छौँ।
सर, पुस्तक सेवा जुन अहिले भन्दै हुनुहुन्छ, पुस्तकमा कस्तो खालको ज्ञान छ? सन्त रामपालजी महाराजले के ज्ञान दिनु लेख्नु भएको छ?
यो पुस्तकमा तपाईँको संसारमा कहीँ नभएको एकदम उच्च ज्ञान छ। यो मान्छेले अहिले अलि बुझेको छैनन् होइन, मान्छे के हो र भनेर सोचिरहेका छन्, तर एक दुईचोटि यो पुस्तक पढेर हेर्नुहोस् अनि थाहा हुन्छ यो कस्तो खालको पुस्तक रहेछ, कस्तो अनमोल पुस्तक रहेछ, अनमोल ज्ञान के रहेछ भन्ने मान्छेले यो पुस्तक पढेपछि अनि हाम्रो गुरुजीको चाहिँ सत्सङ्ग सुनेपछि मान्छेले एकदम थाहा हुन्छ।
यो कुनै धर्म सम्बन्धी हो कि अरू कुनै ज्ञान त्यस्तो खालको केही सम्प्रदायको केही हो?
यो धर्मदेखि लिएर सबै तपाईँको यो भौतिक संसारदेखि लिएर आध्यात्मिक, भौतिक मात्रै भएर पनि हुँदैन, आध्यात्मिक मात्रै भएर पनि हुँदैन होइन। दुईटालाई एकदम सही ठाउँमा र मान्छेलाई के गर्नुहुन्छ के गर्नु हुँदैन, कस्तो भक्ति गर्नुपर्छ कस्तो गर्नु हुँदैन, संसारमा मान्छे जन्म लिएपछि चाहिँ के कारण किन जन्मेको, किन मान्छे मर्छ, मान्छे किन लोभ लालच अहङ्कारमा बाँचिरहेको छ होइन। मान्छेहरू सबै यो पुस्तक पढेर अनि हाम्रो गुरुजीको चाहिँ एकचोटि सत्सङ्गहरू सुन्नुहोस्। मान्छे चाहिँ मान्छेबाट धेरै माथि चाहिँ ज्ञान, मान्छेको भन्दा नि धेरै माथिको ज्ञान चाहिँ प्राप्त, उच्च कोटिको।
हजुरले उच्च कोटिको भन्न खोज्नु,
हजुर हजुर।
ठिकै छ। तर अब हामीले विगतमा यो कार्यक्रमहरू जुन थुप्रै इन्टरभ्यूहरू हामीले लिएका छौँ र हामीले कमेन्टहरूमा के देख्ने गरेका छौँ भने, ए यो उहाँहरू त क्रिस्चियन धर्म फैलाउनुहुन्छ, यो त क्रिस्चियन हुन्, उनीहरूले त यो चाहिँ क्रिस्चियनमा आधारित पुस्तकहरू बाँड्छन् भन्छन्।
मान्छे
के यो क्रिस्चियनलाई फोकस गरेको किताब हो सर?
यो मान्छेले नबुझेर यस्तो भनेको हुन्। सबै कुरो बुझ्नुहोस् अनि थाहा हुन्छ। हाम्रो यहाँ गुरुजीले भन्नुभएकै छ, जीव हाम्रा जाति हुन्, हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एक पृथक छैन मर्म। यो बुझ्नु पऱ्यो कि मान्छेले। त्यतिकै हावातालमा ए यो क्रिस्चियन हो यो ऊ भनेर चाहिँ गाली गलौज गर्नुभन्दा मेन मान्छेले एकदम बुझ्नु जरुरी छ, राम्ररी बुझ्नु जरुरी छ।
अब यो पुस्तकले चाहिँ यो अध्ययन गर्नाले अहिले तपाईँहरूको जुन जति पनि आउनु भएको छ श्रद्धालुहरू, उहाँहरूमा कस्तो खालको परिवर्तनहरू भएको छ त?
एकदम परिवर्तन हुन्छ। मैमा अब म पहिला अब कस्तो मान्छे थिएँ, अहिले म कस्तो भएछु, म आफै दङ परिरहेको छु। म पहिला म हरेक अब नसादेखि लिएर हरेक चिज अब मान्छेदेखि मान्छेसँग रिसाउने अनेक अब भनौँ न जनावरबाट चाहिँ अहिले एकदम मान्छे भइरहेको छु म। मलाई अहिले एकदम आनन्द एकदम राम्रो छ। म पहिला चाहिँ कस्तो रहेछु भनेर, कस्तो भएर चाहिँ बाँचेको रहेछु भने चाहिँ मलाई पहिलाको जिन्दगी देखेर चाहिँ मलाई पश्चाताप भइरहेछ अहिले।
भनेपछि अहिले जुन पुस्तकबाट सरको जीवनमा परिवर्तन भयो, त्यो चाहिँ सन्त रामपालजी महाराजले लेख्नुभएको किताबहरूबाट, उहाँको ज्ञानहरूबाट सरलाई प्रेरणा मिल्यो र त्यसबाट सरमा चाहिँ एउटा छुट्टै किसिमको जीवन बिताइरहनु भएको छ, आनन्दित जीवन, त्यही भन्न खोज्नु भयो।
हजुर हजुर।
हस्, धन्यवाद सर।
सत साहेब।
सर नमस्कार,
नमस्कार सत साहेब,
सरको छोटो परिचय पाउँ।
म श्याम दास हो। अहिले थरको हिसाबमा डङ्गोल पनि भन्छन् है, हाम्रो जात थरले। अहिले चाहिँ हाम्रो परमात्माको दया दृश्य भएको हुनाले यो चाहिँ सङ्कटमा हामी आउन पुग्यौँ। हाम्रो जीवन सफल बनाउने बाटो अब तत्त्वदर्शी सन्त रामपालजी महाराजको शरणमा आएका छौँ।
आज डङ्गोल सर आज शनिबारको दिन रमाइलो गर्न छोडेर आज किताब टन्न बोकेर हिँड्नु भएको छ। आज त घुम्ने रमाइलो गर्ने दिन होइन र भने?
होइन, अब रमाइलो गर्नुसम्म गरियो। अब चाहिँ मतलब परमात्माको शरण र उसको ज्ञान पाइसकेपछि यो चाहिँ अब समय खेर नफाल्नु पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ र यो अब सबैलाई ज्ञान बाँड्ने काममा अति राम्रो पुण्य काममा किन समय हामीले चाहिँ नदिउँ भन्ने हिसाबले यो हरेक शनिबारमा यो चाहिँ अवसर पाइरहेछौँ।
अनि व्यावसायिक रूपमा हो कि यो कस्तो हो, अब कति रुपियाँमा यो बेच्ने हो, के अलिक खुल्ला अलिक जानकारी पाउँ।
यो किताब चाहिँ मतलब धेरै महत्त्वपूर्ण र वेद र गीता र यो मूल को सम्बन्धी ठुल्ठुला अब वेदका जुन मतलब ठेलीका ठेली पढ्न नसक्ने अवस्था धेरै मतलब मानवहरूले यो कुराहरू बुझिरहेको छैन। त्यसको चाहिँ एकदम महत्त्वपूर्ण गुप्त रहस्यहरू यो किताबमा सरल रूपमा सबैले बुझ्ने गरी सन्त रामपालजी महाराजजीले लेखेर यो चाहिँ सबै जन जनमा पुर्याउने मनसायले र सबैको धार्मिक ज्ञान र धार्मिक मात्र होइन, सबभन्दा ठुलो तत्त्वदर्शी ज्ञान, तत्त्वको ज्ञान बुझ्नुपर्ने एकदम सरल रूपमा लेखिए चाहिँ मतलब व्यापक प्रचार गर्नुपर्ने भएको हुनाले यो किताब चाहिँ यति धेरै ठुलो महत्त्व म पनि बुझेरै यो चाहिँ लागि पनि हो। अनि सबलाई चाहिँ यो कुरा टोल टोलमा, गाउँमा, नगरमा, देशमा, विश्वमा समेत यो फैलाउनु पर्ने यति महत्त्वपूर्ण पुस्तक हो। त्यसो भएको हुनाले यसलाई चाहिँ व्यापकता गर्नु नै जरुरी छ।
यतिको राम्रो कुराहरू सरले भन्दा भन्दै पनि राम्रो कुराहरू गुण रहस्य छ भन्नुभएको छ। यो पुस्तक पढेर अहिलेका अगाडिका वक्ताहरूले पनि भन्नुभयो, एउटा मान्छे एउटा पशुबाट मान्छेको एउटा चाहिँ स्थानमा आउनको लागि बडो भूमिका खेल्छ यो पुस्तकले भन्नुभयो। यसको बावजुद पनि तपाईँहरूमाथि भौतिक आक्रमण हुने, तपाईँहरूलाई विभिन्न लान्छना लगाउने, क्रिस्चियन भन्ने, क्रिस्चियन धर्मको चाहिँ प्रचारमा हिँडे भन्छन्, के हो यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न सर।
होइन, यो क्रिस्चियनले कृष्णको ग्रन्थ होला, बुद्धिस्टको बुद्धिस्ट ग्रन्थ होला र मुस्लिमहरूको मुस्लिम ग्रन्थ होला, तर सबै ग्रन्थमा चाहिँ गूढ रहस्य नभएको होइन। सबै ग्रन्थमा सबै मूल कुराहरूमा उनीहरूको उहाँहरूकै किताबमा पनि लेखेको, तर भेद र भाव त्यो नबुझेको हुनाले अब आफ्नो आफ्नो धर्मको ठुलो भनेर आफू आफू किसिममा चाहिँ मतलब जुन घमण्ड अहम र अभिमानले चाहिँ अहिले सबै धर्म भन्नेहरू धर्म, म पनि अब एक हिसाबले चाहिँ मतलब बुद्धिस्ट र हिन्दू दुइटै मिक्स ज्ञान अब पहिलो परम्परा जस्तो चलिरहेको अवस्थामा म पनि ठुलै भन्थेँ, हिन्दू धर्म ठुलो बुद्ध धर्म ठुलो भनेर म पनि आफ्नो अभिमान रूपमा भन्थेँ। तर चाहिँ मलाई यो धर्मको भन्दा पनि यो ज्ञानको सबभन्दा ठुलो पुस्तक रहेछ क्या यो। यो धर्मको नाममा सबैजना झगडा भइरहेछ, विश्वयुद्ध भइरहेछ। अहिले पनि जुन मतलब धर्मको नामैमा यो विश्व अब अणु बम परमाणु बम बनाएर एक आपसमा चाहिँ लाखौँ मान्छेहरू मार्ने जुन मतलब हतियारहरू पनि बनाइरहेछन्, यो हुन त त्यो भौतिक तत्त्व ज्ञान थाहा पाएर त्यस्तो गरे होला, तर आध्यात्मिक ज्ञान थाहा पाइसकेपछि यो कुराहरू अब छोड्नुपर्छ भन्ने कुरा भावना जगाउनलाई नै यो ज्ञान सबभन्दा ठुलो ज्ञानको किताब हो कि यो। यसमा चाहिँ गूढ रहस्य र भौतिक भन्दा पनि पार भौतिक ज्ञान भएको हुनाले यो पार भौतिक भनेको अब ज्ञान अहिलेको चाहिँ जनमानसको हिसाबले भन्नुपर्दाखेरि विज्ञान भन्छ, विज्ञान सबभन्दा ठुलो अब देउतै छैन भन्ने कुरा जुन भावना जगाइदिएको हो, अवश्य यो त विज्ञानभन्दा पनि ठुलो पार विज्ञान रहेछ नि त। सुपर साइन्सको को भित्र रहस्य ज्ञान भएको हामी जबसम्म बुझ्दैनौँ अब तबसम्म चाहिँ मानिस एक आपसमा चाहिँ द्वन्द्वबाट मुक्त हुन सक्ने रहेनछ भन्ने कुरा मैले नै बुझेँ।
सन्त रामपालजी महाराजले यसमा भनिहाल्नुभयो, यसमा चाहिँ आध्यात्मिक ज्ञान, वेद गीताको गुण रहस्यहरू यसमा समावेश भएका छन्। यी ज्ञानहरू हासिल गरिसकेपछि उहाँको अनुयायीहरूमा कस्तो खालको भौतिक रूपमा, शारीरिक रूपमा कस्ता खालका चाहिँ परिवर्तनहरू आउने गर्छन् सर?
होइन, यो तत्त्व ज्ञान अथवा पार भौतिक ज्ञान अथवा हामीले भन्छौँ ईश ईश्वर परमेश्वर भनेर भन्छौँ, तर ईश ईश्वर परमेश्वरको बारेमा पनि खासै जनमानसमा जुन किसिमको सरल सतही रूपमा हेरिरहेको छ त्यो होइन रहेछ। अनि अब पार विज्ञान पार भौतिक ज्ञान भनेपछि तत्त्व ज्ञान भनेपछि त्यो बुझ्न थालेपछि स्वाभाविक रूपले मान्छेले चाहिँ आफू कहाँबाट आयो, कहाँ जानुपर्छ, के गर्नुपर्ने रहेछ भन्ने कुरा मूल कर्मबारे जानकारी भइसकेपछि स्वतः रूपले मान्छेले चाहिँ यो ज्ञानलाई प्रचार गर्ने साथसाथै आफू पनि यसको चाहिँ तल्लीन भएर भक्तिभावले अथवा चाहिँ यो तत्त्व ज्ञानको लिएर हाम्रो मूल जुन चाहिँ मतलब भित्र आत्मीय शक्ति, आत्मा आत्मीय चाहिँ शुद्ध चैतन्य आत्मा भन्ने, हंस भन्ने, चित्त भन्ने रहेछ के। त्यो चित्त चिन्ने भएपछि अनि हाम्रो यो भौतिक शरीर अन्त भइसकेपछि यो शरीरलाई चाहिँ कल्याण गर्न पर्ने भन्ने कुरा जब थाहा हुन्छ तब मान्छेले यो विषयमा पूर्ण जानकारी भन्नु हुन थालिसकेपछि आफ्नो चाहिँ कर्म सँगसँगै अथवा व्यवहारिक र म पनि एउटा व्यवसाय रूपमा काम गरिरहेकै हो, तैपनि सँगसँगै यो हाम्रो श्वासै पछि चाहिँ मतलब यो सङ्घ अथवा अहिले चाहिँ जुन जमाना वैज्ञानिकको हिसाबमा वाइफाई भने जस्तै परमात्माको चाहिँ लिङ्क जोड्ने चाहिँ वातावरण हुने रहेछ भन्ने कुरा पनि ज्ञात भयो। त्यस भएको हुनाले यसमा चाहिँ अरू सबै कुरा हेर्दा हेर्दै गर्दा गर्दै जान्दा जान्दै पनि यो त झनै छोड्नै नहुने कुरा रहेछ भन्ने कुरा महसुस हुन्छ। त्यस भएको हुनाले हामी सबै कर्म सँगसँगै सबै भन्ने मतलब उचित कर्म मात्रै, अनुचित कर्म सबै छोड्ने, उचित कर्म गर्दै गर्दै यो चाहिँ परमात्मा अथवा चाहिँ अब साइन्सभन्दा माथिका अब अध्यात्मको पनि पार भौतिकसँग जोड्ने एउटा बन्ने रहेछ के वातावरण।
सबैजनाले अहिले विश्वका धेरै धर्मगुरुहरू हुनुहुन्छ अहिले हजारौँको सङ्ख्यामा, उहाँहरूको पनि भनाइ चाहिँ मानिसलाई एउटा उ गर्ने, सभ्य बनाउने, एउटा ज्ञान मोक्ष गराउने भन्नुहुन्छ। उहाँ र गुरुहरू र सन्त रामपालजी महाराजमा के भिन्नता छ?
होइन, उहाँहरू धेरै धर्मगुरुहरू या लाखौँ करोडौँ धर्मगुरुहरू छन्, आफ्नो आफ्नो समुदायमा आफ्नो आफ्नो त्यो प्रतिभाशाली साथ चाहिँ मतलब आफ्नो आफ्नो जुन लक्ष्य हासिल गर्नुपर्छ भनेर उहाँहरूले पनि भनिआएका होलान्। तर मूल ज्ञान अब ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद र भागवत गीता किताब नै अथवा चाहिँ कुरानको पनि बाइबल पनि आखिर त्यो ठुल्ठुला ग्रन्थहरूमा चाहिँ मूल तत्त्व ज्ञान र भावहरू रहेछ। त्यो नबुझेको हुनाले आफ्नो आफ्नै हिसाबले चाहिँ नबुझेपछि तत्त्वदर्शीले चाहिँ त्यो कुराहरू दर्शाउन नसक्ने अवस्था आएको बेलामा उनीहरूले चाहिँ आफ्नो आफ्नै मतलब समुदाय बनाएर, पन्थी बनाएर, अब धार्मिक संस्था बनाएर यसलाई चाहिँ आफ्नै हिसाबले चाहिँ विश्व ओगट्ने काम पनि भइरहेछ। हुन त धर्म भनेको एउटा तह तह रूपमा हुने रहेछ। 1 क्लास, 2 क्लास, 4 क्लास भन्ने जस्तै त्यो तह तह हुँदै जाँदाखेरि अब अन्तिममा अब जब बुझ्छन्, मूल कुरा बुझेपछि मात्रै त्यो चाहिँ पिएचडी पास गरे जस्तै एउटा अध्यापन गरेर त्यसो पास भएर जस्तै अब अरू धर्मगुरुहरूले पनि जुन तहसम्म जाने त्यही अनुसार उनले व्यापक प्रचार गर्न थालेको हो। अब हाम्रो सन्त रामपालजी महाराजले यो तत्त्व ज्ञानको चाहिँ मतलब व्यापक यो त्यसभित्रको गुप्त रहस्यहरू खुलाउन थालिसकेपछि अनि सबैले बुझ्नै पर्ने, बुझाउनै पर्ने, सबै धर्महरूलाई पनि, सबै धर्मपन्थीहरूलाई पनि यो गुप्त रहस्य उनैको चाहिँ मतलब ग्रन्थहरूमा पनि रहेछ, हेर बुझ सिक भनेर चाहिँ उहाँ यो किताबबाट पनि सबैको पोल खोलिदिएको छ। सबैलाई चाहिँ मतलब त्यो आँखा खुल्ने मनदेखि यो चाहिँ परमात्मा, संसारको परमात्मा अथवा सबैले भन्ने त परमात्मा एकै हुन्छ भन्छन्। अब एकै त को हो भन्ने कुरा कसैले नजानेको हुनाले आफ्नो आफ्नो किसिमले चाहिँ मतलब कोही क्रिस्चियनलाई कोही चाहिँ अल्लाह भन्दै, कोही बुद्ध भन्दै यसरी आफ्नो आफ्नो पन्थी र समुदायलाई मात्र ठुलो मान्दै आइरहेको। अब यसमा चाहिँ मतलब को ठुलो को सानो भन्ने कुरा प्रष्टसँग जानकारी यो पुस्तकबाट दिएको हुनाले यो सबै धर्मका पन्थी अथवा चाहिँ धार्मिक संस्थाहरूले पनि यसलाई ग्रहण गर्ने योग्य छ।
सरले भर्खरै भन्नुभयो सबै अरूहरूको पोल खोल्ने काम, अरूहरूको चाहिँ धर्म ग्रन्थभित्र लुकेको गुण रहस्यलाई सन्त रामपालजी महाराजले उजागर जुन गर्नुभयो, त्यो देखेर अरूहरूलाई चाहिँ अहिले यो चाहिँ बहुत यो चाहिँ भित्र अलिकति औडा भएको हुनसक्छ, त्यही भनेर बुझौँ हामी।
होइन, उनीहरूले जुन हामी पनि मतलब पहिले आफ्नो धर्म आफ्नो संस्कार सबभन्दा ठुलो भनेर मानि आउँदाखेरि ए यो चाहिँ मतलब अरूको भन्दा हाम्रो ठुलो भनेर हामी पनि भन्थे र भनिरहेको पनि थिएँ। तर अब जब चाहिँ मूल ज्ञान बुझ्न थालिसकेपछि उनीहरूले पनि त्यही कुरा बुझेर हेरेर अनि त्यसको चाहिँ मतलब के हो रहेछ भन्ने प्रमाणित रूपमा चाहिँ उनीहरूले सबै आफ्नो ग्रन्थ संस्कार अथवा शास्त्रबाट चाहिँ अध्ययन गर्न बाध्य नै हुन्छ, बाध्य भइरहेको छ। उनीहरूले पनि के भनेको रहेछ भन्ने कुरा चाहिँ त्यसमा खुल्टु चाहिँ सबैलाई संसारभरि भइसकेको छ, भइ पनि रहेछ। अनि यसमा चाहिँ अब यसमा नबुझेका धर्मगुरुहरू अथवा त्यो संस्थाहरूले पनि यसलाई चाहिँ निहाल्दा निहाल्दै पनि उनीहरूले त्यो ग्रहण गर्न चाहिरहेको छैन। आफ्नो यत्रो संसारभरि फैलिसकेको धर्मलाई हामीले च्यालेन्ज गर्न आइरहेछ भन्ने कुरा उनीहरूको मनमा परेको होला। अनि बुझ्न थालेपछि सबैले चाहिँ अब धर्मगुरुले भन्दा पनि सर्वसाधारणले बुझ्न थालेपछि धर्मगुरुले पनि पछि भएर चाहिँ बाध्य भएर चाहिँ ए हो रहेछ हामीले भनेका कुराहरूभन्दा जनताले बुझिसकेको रहेछ भन्ने कुरा तब चाहिँ मतलब उनले चेतना भएपछि मात्रै धर्मगुरुहरू थुप्रै लाखौँ धर्मगुरुहरू तब मात्र उनीहरूले ज्ञान लिएला र उनीहरूले पनि समर्पणमा आउला, नत्र चाहिँ मतलब यो धर्मगुरुलाई एकैचोटि चाहिँ यो कुराहरू सम्झाउन बुझाउन हामीले नसकिने रहेछ अथवा नसम्झला। तर सम्झेर पनि बुझेर पनि उनीहरू आफ्नो अभिमानले गर्दाखेरि त्यो छोड्नै गाह्रो हुने भएको भन्ने चाहिँ मतलब मलाई महसुस त्यस्तो लाग्छ है।
हस्, समय र जानकारीको लागि धन्यवाद सर।
मेरो पनि अब तपाईँलाई आज यो यसै न्युज च्यानलबाट चाहिँ अन्तर्वार्ता दुई शब्द मैले बोल्न पाएँ, मलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। सत साहेब।
सर नमस्कार,
नमस्कार हजुर,
सरको छोटो परिचय पाउँ।
मेरो नाम चाहिँ सुदीप दास हो। मेरो निज घर चाहिँ धनुषा। म हाल यता विद्यार्थी काठमाडौँमा पढ्दैछु। मेरो चाहिँ ब्याचलर CSIT पढाइ चलिरहेको छ।
सर चाहिँ अब IT सेक्टरको चाहिँ पढाइ पढिरहनु भएको रहेछ। आइटीको स्टुडेन्ट भएर अब आज त झन् शनिबारको बिदाको दिन मजाले घुमफिर गर्ने, आज साथीभाइहरूसित खेल्ने रमाइलो गर्ने दिन पनि हातमा किताब लिएर अहिपछि त पढ्दै हुनुहुन्थ्यो। आज पनि विशेष त्यस्तो के भएर हातमा किताब लिएर हिँडिरहनु भएको छ सर? के छ यस्तो आजको कार्यक्रम के हो?
यो चाहिँ हाम्रो यस्तो छ, हाम्रो प्रोफेसनल लाइफ त छँदैछ, त्यसको अलङ हाम्रो यो आध्यात्मिक जीवन, आध्यात्मिक ज्ञानहरू आर्जन गर्ने एउटा हामीले गुरु बनाउनु पर्ने हुन्छ। हाम्रो गुरुको नाम जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज हो। उहाँको ज्ञानले नै गर्दा हामी चाहिँ सेवामा लीन हुन र आफूमा आधीनी भाव ल्याउन एकदम सहयोग पुर्याउनु भएको छ।
यो पुस्तकमा चाहिँ कस्तो ज्ञान छ भन्ने कुरा हजुरहरूलाई जानकारी लिन मन छ भने यो पुस्तक हामीले ठाउँ ठाउँमा मात्र 20 रुपियाँ शुल्कमा दिइरहेको छौँ। र यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरको घरसम्मै पुर्याइदिनको लागि कुनै पनि शुल्क पनि लाग्दैन। हजुरले जस्ट हामीलाई SMS गर्नुहोस्, हजुरले ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ यो पुस्तकहरूबाट।
यो पुस्तकमा कस्तो खालको ज्ञान दिनुभएको छ सन्त रामपालजी महाराजले? समाजलाई कस्तो चाहिँ बनाउनलाई, समाजलाई रूपान्तरण गर्ने किसिमको ज्ञान छ कि भौतिक आध्यात्मिक कस्तो खालको ज्ञान छ यसमा?
यो पुस्तकमा चाहिँ अब पवित्र हिन्दू धर्मको पवित्र गीता र साथै पवित्र चारै वेद र पवित्र हाम्रो मुसलमान धर्मको पवित्र कुरान शरीफ, पवित्र क्रिस्चियन धर्मको पवित्र बाइबल, सबै धर्मको पवित्र ग्रन्थहरूलाई समेटेर हाम्रो गुरुदेवजीले एउटा सार पुस्तक बनाउनु भएको छ। त्यसको नाम चाहिँ ज्ञानगङ्गा हो। त्यसमा चाहिँ हरेक पवित्र ग्रन्थकोबाट प्रमाणसहित उहाँले लेख्नु भएको छ। एकदम सरल बुझ्ने नेपाली भाषामा छ। हजुरहरूले आफै पढेर पनि आफै बुझ्न सक्नुहुन्छ। यदि पनि हजुरहरूलाई केही डाउट लागेमा त्यसमा नम्बरहरू पनि दिनुभएको छ, त्यसमा कन्ट्याक्ट गरेर हजुरहरू बसेरै हामीसँग ज्ञान चर्चा पनि गर्न सक्नुहुन्छ।
सर, अब सन्त रामपालजी महाराजले चाहिँ जुन पुस्तक अहिले समाजमा वितरण गराइरहनु भएको छ, यो पुस्तकमा त्यस्तो के खालको ज्ञान छ र त्यो ज्ञान पाइसकेपछि मानिसमा कस्तो खालको परिवर्तनहरू आउँछन्, त्यो बारे छोटो एउटा जानकारी पाउन।
यो पुस्तक पढिसकेपछि चाहिँ हाम्रो मनुष्य जीवनको मूल उद्देश्य के त? हामी मात्रै कमाउने, रमाउने, आलिसान घर बनाउने, ठुलो गाडी किन्ने त्यो मात्रै होइन। त्यसको बाहेक हामीले अध्यात्ममा इन्क्लाइन भएर केही धर्मप्रति केही हाम्रो आस्था जागोस्, हामीले केही मानवता भन्ने फिलिङ ल्याओस्, हामीले नगर्नुपर्ने कुराहरू जस्तै सामाजिक कुरीतिहरू अब अहिलेको युवाहरूमा पनि देख्न सक्छौँ हामी, यो नसाले एकदमै घर गरेको छ। त्यसको प्रति हाम्रो गुरुदेवजीले यो चाहिँ गर्नुहुन्न, यसले चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि र लगायत सामाजिक जनजीवनमा पनि यसले एकदमै नकारात्मक असर पुर्याउँछ। यस्तै ज्ञानहरू हाम्रो गुरुदेवजीले दिनुहुन्छ। यो ज्ञानले गर्दा नै हामी आज सामाजिक कुरीति जस्तै नसाहरू अनि यो दाइजो प्रथा अनि यो छुवाछुत, यो व्यभिचारी बहिनी दिदीहरूलाई नराम्रो नजरले हेर्ने, त्यहाँहरूबाट हामी टाढा हुनको एकदमै सफल भएको छ यो ज्ञानदेखि नै। हजुरहरू पनि यही ज्ञान प्राप्त गरेर समाजमा एउटा असल जीवन, एउटा सभ्य नागरिक भएर बाँच्न सक्नुहुन्छ।
हस् त सर, समय र जानकारीको लागि धन्यवाद।
हस् सर, धन्यवाद।
दिदी नमस्कार,
हजुर सच्चाइ,
हजुरको छोटो परिचय पाउन।
म कमला दासी कोटेश्वरबाट।
आज हातमा टन्न पुस्तकहरू लिएर आउनुभएको छ। सन्त रामपालजी महाराजले आयोजना गर्नुभएको पुस्तक कार्यक्रममा यी पुस्तकहरूमा कस्तो ज्ञान दिन खोज्नु भएको छ सन्त रामपालजी महाराजले समाजमा?
यो पुस्तकहरूमा चाहिँ 4 वेद, 18 पुराण, कुरान, बाइबल जति पनि 21 ब्रह्माण्डभित्र भएका शास्त्रहरू छन्, मेन शास्त्रहरू, त्यसका सम्पूर्ण शास्त्रहरूका निचोडहरूलाई निकालेर सरल तरिकाले, सहज तरिकाले हरेक मानवहरूले बुझ्न सकुन् भन्ने हिसाबले चाहिँ यसमा चाहिँ तयार गरिदिनु भएको छ। र आज हामी यो चाहिँ लिएर हरेक मानवहरूलाई चाहिँ घर घरमा पुर्याउनको लागि चाहिँ प्रयत्नरत छौँ। परमात्माको यही चाहिँ हाम्रो आदेश छ।
कति शुल्क राख्नु भएको छ? यो व्यावसायिक रूपमा हो कि सेवाको लागि हो कि के कस्तो छ?
हजुर, यो व्यावसायिक रूप त यसलाई भन्नै मिलेन, किनभने यसको बाहिरको कभर मात्रै हेर्दा पनि थाहा हुन्छ हजुरहरूलाई कि यो 20 रुपियाँमा पाउने पुस्तकै होइन। यो 20 रुपियाँ त यसको हामीले के भने एकदमै निम्नतम शुल्क राख्नुको कारण चाहिँ परमात्माले के भन्नुभएको छ भने उहाँका छोराछोरी हुन्। हामी जति पनि 21 ब्रह्माण्डमा दुःखी भएर बसेका मानव जति छौँ सबै नै दुःखी छौँ आज। र उहाँले चाहिँ यो परमात्माले आफ्ना छोराछोरीको हातसम्म चाहिँ सुलभ तरिकाले, सहज तरिकाले पुगोस् भन्नका लागि उहाँले एउटा के भने यसको मूल्य राखी मात्रै दिनुभएको, ताकि यो 20 रुपियाँ मूल्य हालेपछि उनीहरूले यसलाई भ्यालुलेस गर्न नफ्याँकुन्, यसको पनि केही कदर होस् भन्ने भावना उहाँको भयो। प्लस अर्को कुरा 20 रुपियाँ उनीहरूले अन्जानैमा सेवा गरे भने पनि एउटा यस्तो ठाउँमा पुग्यो जहाँ चाहिँ पूर्ण परमात्माको सेवाको स्थलमा पुग्दाखेरि उनीहरूलाई पुण्य पनि जाओस्, प्लस यसको मूल्य बुझेर यसभित्र भएको महत्त्वलाई बुझ्नु भन्ने हिसाबले उहाँले राख्नुभएको मूल्य मात्रै हो यो। यो कुनै व्यावसायिक किताब कुनै हालतमा पनि होइन पनि, यहाँले हेर्दा पनि बुझ्नुहुन्छ, यसै पनि थाहा पाउन सकिन्छ।
अनि हजुर, यो पुस्तकमा कस्तो खालको ज्ञान छ? मानिसलाई यो पुस्तक पढिसकेपछि मानिसका जीवनमा कस्ता खालका परिवर्तनहरू आउँछन् र मान्छेहरूलाई सन्त रामपालजी महाराजले त्यो पुस्तक पढिसकेपछि कुन दिशातर्फ लानको लागि यसलाई चाहिँ पढ्नको लागि एकदम जगाइरहनु भएको छ, प्रेरणा दिइरहनु भएको छ, के को लागि होला?
के को लागि भन्दा पनि हामीले मनुष्य जीवन पायौँ। कोही पनि व्यक्ति आज 21 ब्रह्माण्डमा कोही पनि सुखी छैनौँ। मनुष्य जीवन उत्तम प्रकारको जीवन पाए तापनि सुखी कोही पनि छैनौँ। पढेर पनि सुखी छैनौँ, धन कमाएर पनि सुखी छैनौँ, छोराछोरी भएर पनि सुखी छैनौँ, एक्लै बसेर पनि सुखी छैनौँ। किन सुखी छैनौँ त भन्दा हामीले वास्तविक आत्मालाई नचिनेको कारणले गर्दा, परमात्मासँग कनेक्सन नहुन सकेको कारणले गर्दा हामी के छौँ भन्दा विचलित छौँ, जसले गर्दा हामीसँग सबै थोक हुँदा हुँदै पनि हामीले शान्ति प्राप्त गर्न सकेनौँ। शान्ति जबसम्म प्राप्त हुँदैन तबसम्म हामीले सुख वास्तविकता पाउन सक्दैनौँ। त्यस कारणले गर्दा यसमा चाहिँ परमात्माको उद्देश्य के भयो भने आफू को हो, म को हुँ, किन आएँ, दुःख किन पाइरहेको छु, मनुष्य जीवन के कारणले पाइएको हो र मनुष्य जीवन पाइसक्नुको उद्देश्य के हो, होइन, त्यसको वास्तविक महत्त्व बुझाउनको लागि परमात्माले यसमा के गर्नु इन्डिकेट गरेर दिनुभएको सबै कुराहरू। र यो चाहिँ यदि मानवले सही तरिकाले यसलाई हेरेर बुझ्ने हो भने उसले चाहिँ के गर्छ त भन्दाखेरि उनीहरूले वास्तविक म को हुँ, किन आएँ, किन दुःख किन कष्ट पाएँ, मनुष्य जीवन पाउनुको इन्टेन्सन के रहेछ त। र आज हामीले विविध ठाउँमा धर्मग्रन्थहरू पनि देख्छौँ, गुरुहरू पनि देख्छौँ, विविध किसिमका गुरुहरूले आफ्नो तरिकाले सबैले प्रचार गरिरहेका छन्। र सबैको इन्टेन्सन के छ त भन्दा सबैले चाहिँ शान्ति हुन्छ, सुख हुन्छ भनेरै हामीलाई ज्ञान प्रचार गरिरहेका छन् र हामी पनि फलो गर्दै आयौँ। तर पनि हामी शान्ति सुखी थिएनौँ कि किन त? केही त मिसिङ भएको थियो, केही मिसिङ भएको छ भन्ने हामीलाई पनि लागेर म पनि यहाँ जोडिएँ र वास्तविकता हामीले मिसिङ केही गरिरहेका छौँ। त्यसको सार तत्त्व चाहिँ परमात्माले यसमा लेखिदिनु भएको छ, तिमीले के मिस गरिरहेको छौ त, के चिज तिमीहरूले चाहिँ पाउन सकेनौ जसको कारणले गर्दा तिमीहरूसँग सबै थोक हुँदा हुँदै पनि तिमी सुखी शान्ति छैनौ। त्यस कारणले गर्दा यसमा पढ, हेर। यसमा कुनै एउटा यस्तो कुनै पनि कुरा लेखेको छैन कि जस्तो हामीले प्राय मानिसहरूले भन्ने गर्छन् क्या, यो गुरुहरूले लेख्दै किताबमा के होला कसो होला भन्छन्। किनभने अहिले विविध धर्मगुरुहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि आफ्नो तरिकाले भाषा बनाएर किताब बनाएर साम्प्रदायिकता भेद पैदा गरिदिनु भयो कि साम्प्रदायिकता भेद मात्रै पैदा भयो, तत्त्व ज्ञानसम्म पुग्न सकिएन। तत्त्व ज्ञान पुग्न नसक्नुको कारणले गर्दा हामी के भयौँ, दुःखी भयौँ, पीडित भयौँ, अशान्त भयौँ र धर्मप्रति विश्वास सबैको हराउँदै गयो। शास्त्र अनुकूल भक्ति गरिएन, व्यक्तिले बनाइदिएको शास्त्रलाई हामीले मानियो। अहिले पनि हामीलाई धेरैजनाले शङ्का गर्छन् कि पुस्तकमा पनि त्यही हो कि भनेर, तर वास्तवमा यहाँ चाहिँ त्यो कुरा केही पनि छैन। हाम्रो परमात्माले चाहिँ के गर्नुभएछ, सन्त रामपालजी महाराजले के गर्नुभएको छ भनेदेखि उहाँले चाहिँ 4 वेद, 18 पुराण शास्त्र, 21 ब्रह्माण्डमा भएका जति पनि शास्त्रहरू छन्, जति पनि महापुरुषहरूले लेखेका किताबहरू छन्, ती सबैलाई प्रमाणित गरेर यहाँ चाहिँ एउटा के भने हरेकको पोइन्ट पोइन्ट लेखिदिएर अनि यहाँ चाहिँ तपाईँलाई प्रमाणसहित विथ प्रमाण यहाँ प्रमाणित गरिदिनु भएको छ, ताकि कुनै किसिमको कन्फ्युजन नहोस्, भ्रममा नपर, वास्तविकतालाई बुझ, शास्त्रलाई हेर, आफूलाई शान्ति प्राप्त गर्ने बाटो दिनेवाला म नै हुँ, समयको महापुरुष भएर मै नै आएको छु, मलाई चिन, जान, शास्त्र हेर, प्रमाणित गर भनेर उहाँले चाहिँ देखाउन खोज्नु भएको छ। र यो सस्तो मूल्यमा हरेक सन्तानले हरेक छोराछोरीको घरमा पुगोस्, सबैले शास्त्रलाई पढुन्, जानुन्, ज्ञान बुझुन् र जन्मरण रूपी कष्टबाट उनीहरूले मुक्ति पाउन् भन्ने उद्देश्य मात्रै छ यसमा चाहिँ, अरू केही छैन यसमा।
अन्त्यमा अब दिदीलाई एउटा प्रश्न, सन्त रामपालजी महाराज समाज सुधारकको रूपमा अहिले व्यापक रूपमा परिचित हुनुहुन्छ, कस्ता खालका सामाजिक कार्यहरू उहाँले गराउँदै आउनु भएको छ, छोटोमा बताइदिनुहोस्।
हजुर, समाज सुधार कार्यहरूमा भन्दाखेरि चाहिँ कस्तो भने उहाँहरूले जहिले अहिले चाहिँ समाजमा दहेज प्रथा धेरै ठुलो छ, जसले गर्दाखेरि धेरैका छोरीहरू चेलीहरू चाहिँ सुसाइड गर्न बाध्य छन्, वैवाहिक जीवनहरू टुटिरहेको छ, दहेज मुक्त फ्री विवाह गरिदिनु भएको छ, उहाँको कम्पलसरी राखिदिनु भएको छ, गरिदिने मात्रै होइन त्यहाँको सिस्टमै बनाइदिनु भएको छ। त्यहाँ आउने भक्तहरू सबैले त कम्पलसरी नै गर्छ, कम्पलसरी भइसके पछाडि त्यो विकृति हट्दै गयो कि, जसको कारणले गर्दा त्यो एकदा गर्नुभएको छ, रक्तदान गर्नुभएको छ, देहदान गर्नुभएको छ, विविध किसिमका प्रचारहरू गर्छ। त्यसमध्ये पनि सर्वश्रेष्ठ ज्ञानैदान हो। मैले जान्दा र मैले बुझ्दा चाहिँ अर्थात् दान भनेको कुरा त सामान्य कुरा, मान्छेले शरीर हुन्छ प्राप्त गर्ने हो। जुन ज्ञान उहाँले दिनुभएको छ यही यति अमूल्य छ कि ती सामाजिक सेवाभन्दा हजारौँ गुणा माथिको सेवा चाहिँ उहाँले दिइरहनु भएको छ। मेरो विचारमा चाहिँ भन्नुपर्दाखेरि मूल्यवान चाहिँ ज्ञानै देख्छु मैले चाहिँ एकदम।
हस्, समय र जानकारीको लागि धन्यवाद।
हजुर हजुर, सच्चाइ।
दर्शकवृन्द, अहिले हामी एसए न्युज टिम ललितपुरको कुमारीपाटी स्थित क्यास्पियन भ्याली कलेजमा हामी उपस्थित भएर यहाँ आउनुभएका सन्त रामपालजी महाराजको अनुयायीहरूसँग यस पुस्तक कार्यक्रम गर्नुको उद्देश्य, पुस्तकमा कस्ता खालका ज्ञानहरू छन्, त्यो पुस्तकले समाजमा मात्र नभएर मानिसको जीवनमा पनि कस्तो प्रभाव पार्छ भन्ने विषयमा उहाँको अनुयायीहरूसित हामीले केही कुराहरू जान्ने मौका पायौँ। र हामीले चाहिँ समग्रमा यहाँ हामीले जति अन्तर्वार्ता लियौँ उहाँको अनुयायीहरूसँग, उहाँहरूबाट हामीले के जानकारी पायौँ भने सन्त रामपालजी महाराजद्वारा लेखिएको पुस्तक गीता तिम्रो ज्ञान अमृत, ज्ञान गङ्गा र जिउने मार्ग जस्ता पवित्र पुस्तकहरूले चाहिँ मानिसको जीवनमा सकारात्मकता ल्याउने, उहाँहरूको जो कोहीको पनि जीवनमा आएका समस्याहरू जस्तै कुनै पनि भूत प्रेत बाधा र अरू रोगहरू जस्तो असाध्य रोगहरू, भयङ्कर भयङ्कर क्यान्सर जस्ता ठुला बिमारीहरू पनि सन्त रामपालजी महाराजको चाहिँ नाम दीक्षा लिएर पुस्तक पढिसकेर उहाँको ज्ञान मार्फत उहाँसँग दीक्षा लिनाले समाजमा मात्र नभएर आफ्नो भौतिक जीवनमा पनि ठुलो परिवर्तनहरू आउने कुरा र असाध्य असाध्य रोगहरू पनि निर्मूल हुने कुरा उहाँको अनुयायीहरूले हामीलाई बताउनु भयो। र यो पुस्तक चाहिँ एउटा मानव जीवनको लागि ठुलो वरदान नै साबित हुने कुरा सन्त रामपालजी महाराजको अनुयायीहरूले आज हाम्रो यस रिपोर्टिङ मार्फत बताउनु भयो। दर्शकवृन्द, हामी यति भन्दै आजको यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। SA news team, Kathmandu, Nepal.